चर्चले अहिलेसम्म सायद स्पष्ट रूपले व्यक्त गर्न नसकेको कुरो के छ भने हामी सबै पापी हौँ, कोही पनि सिद्ध छैन, सबैले पाप गर्छन्, त्यसकारण मैले पनि यो सानोतिनो पाप गर्दैमा त के हुन्छ होला र भन्ने आत्मा प्रायःजसो यो चर्चहरूमा हामी देख्छौँ, जसले गर्दाखेरि विश्वासीहरू सानातिना कुरालाई त पाप नै ठान्दैनन्। गनगन गर्नु, किचकिच गर्नु, कसैसँग मनमुटाव राख्नु, कसैलाई मन नपराउनु, यो त पापै होइन ठान्छौँ हामी। तर दुःखलाग्दो कुरो मित्रहरू, पापको परिणाम हुन्छ र त्यसपछि सानातिना पापमा पनि हामी पश्चाताप गर्दैनौँ र मनमुटाव राखेर, बेमेल राखेर मण्डलीमा आउँदाखेरि कुनै प्रकारको हिचकिचाहट बिना आउँछौँ भने यर्मियाले पनि र यशैयाले पनि एउटा शब्द चलाउनुहुन्छ, my people have forgotten how to blush, अथवा पाप गर्दाखेरि लाज लाग्नुपर्ने हो, तर त्यो लाज लाग्न पनि मानिसहरूले बिर्सिसकेका छन्। फलस्वरूप उनीहरूको जीवनमा परमेश्वरबाट आउने आशिषको सट्टामा डरलाग्दा दिन पनि आउँछन्। हामी यशैयाको किताबले पापको चित्र कोरेको अवस्था हिजोबाट हेर्दै आएका छौँ र 4 अध्याय अझै एकदमै छोटो अध्याय हो, तरै पनि त्यसले त्यही कुरोलाई निरन्तरता दिँदै त्यसपछि त्यो पापको दलदले हिलोमा फसेको मानिसलाई मुक्ति दिनको लागि परमेश्वरको अनुग्रहको कामको बयान आज गरेको छ। त्यसलाई हेर्नको लागि म मेरो स्लाइड यहाँको सामनेमा राख्छु। पापको परिणाम छ अनि सबैले पाप गरेका छन्, त्यसै कारण म पनि त पापी नै हुँ भनेर यदि हामी बसेका छौँ भने हामी पनि पापको परिणामलाई जम्मा गर्दैछौँ। अचानक कोही पनि पापमा पनि पस्दैन र अचानक उसको जीवनमा आपद विपद पनि नआउन सक्छ। तर सानातिना पापसँग सम्झौता गर्दा गर्दै येशूलाई विश्वास गरेको वर्षौँ भइसक्यो र पनि पापसँगको जुन प्रकारको दुश्मनी हुनुपर्ने हो, पश्चातापको जुन गहिराई हाम्रो हृदयमा आउनुपर्ने हो, परमेश्वरसँग जुन प्रकारको घनिष्ठता आउनुपर्ने हो, त्यो नआउनुको पछाडिपट्टि सबैले पाप गरेका छन्, त्यसकारण केही फरक पर्दैन, जसोतसो म स्वर्ग जाने हो भन्ने आत्माले बसेपछि विश्वासी जीवन अचानक कहिलेकाहीँ डरलाग्दा दुःख कष्टका दिनमा पनि प्रवेश गर्दछ। केही समय अगाडि एउटा विश्वासीको जीवनमा त्यस्तै कुराहरू आए, तर त्यो अचानक आएका होइनन्। हामीले चिनेको बेलादेखि नै, करिब 5 वर्ष भयो, त्यति बेलादेखि नै थाहा थियो त्यो व्यक्तिको जीवनमा पापसँग सम्झौता छ भन्ने कुराहरू। धेरै प्रयास गऱ्यौँ, सम्झाउने प्रयास गऱ्यौँ, तर पापलाई कहिले पनि गम्भीरतापूर्वक लिन, सबैले पाप गरेका छन् भन्ने आत्माबाटै प्रेरित भएको हुँदाखेरि जीवनमा दुःख एक किसिमले आँधी बेरी जस्तै आइलाग्छ कहिलेकाहीँ। तर त्यसको सट्टामा आफ्ना पापलाई चिनेर, त्यसको पापको परिणामलाई स्वीकार गरेर, महसुस गरेर, प्रभुको अनुग्रहलाई स्वीकार गरेर, प्रभुले दिएको क्षमादानलाई स्वीकार गरेर पवित्रताको मार्गमा पाइला चाल्ने हाम्रो तर्फबाट जब प्रयास हुन्छ, तब परमेश्वरको अनुग्रहले त्यसमा हामीलाई तागत बल दिन्छ। तर सबैले पाप गरेका छन्, ठिकै छ, प्रभुको अनुग्रह छ भन्ने आत्माले जब हामी जीवन बिताउँछौँ भनेदेखि त्यसपछि यो संसारमा बस्दाखेरिको जीवन नारकीय हुन्छ र आउने संसारमा त्यो त प्रभुको हातको कुरो हो। आज यशैया अगमवक्ताले छोटो अध्याय छ, त्यहाँ पापबाट मुक्ति दिने आशाको पालुवा अथवा हाँगो भनेर पनि चलाइएको छ शब्द। मैले चाहिँ पालुवा मन पर्यो, टुसा अथवा मुना भन्दा पनि हुन्थ्यो। यो हाँगाको बारेमा उहाँले बडो गजबको अगमबाणी 4 अध्यायमा प्रस्तुत गर्नुभएको छ। र हाम्रो डिभोसनबाट मलाई आशा छ तपाईँ र मेरो जीवनमा पापले ल्याउने परिणामका साथसाथै पवित्रताले ल्याउने आशिषलाई जान्न सक्यौँ, बुझ्न सक्यौँ भने त्यसप्रति हामी पापसँग सचेत हुनेछौँ भने पवित्रतासँग हामी लालायत हुनेछौँ। पवित्र जीवन बिताउन हामीमा प्रेरणा आउनेछ। याद गर्नुहोस् मित्र, यदि जीवनमा आनन्द र खुसी भएको विश्वासी हामी बन्न चाहन्छौँ भने पवित्रता बिना असम्भव छ। अनि यो पवित्रता मन, वचन र कर्ममा हुनुपर्छ। अनि धेरैले भन्छन् हामी कोही पनि मन, वचन, कर्ममा पवित्र हुन सक्दैनौँ भनेपछि यसको मतलब यो थोमस वाटसन भन्ने धेरै वर्ष अगाडिका एउटा प्युरिटन व्यक्तिले लेख्नु भएको छ, यदि कोही मान्छे यस्तो भन्छ भने उसमा दुईटा कारण हुन्छन्। एउटा त परमेश्वरलाई उसले अल्टेरियर मोटिभको कारण, सेवालाई अल्टेरियर मोटिभको कारण जीवनमा परमेश्वरको लागि नभएर आफ्नो लागि परमेश्वरलाई धारण गरेको हुन सक्छ। दोस्रो चाहिँ कुनै गोप्य पापसँग त्यसले सङ्घर्ष गरिरहेको हुन्छ। त वाटसनको भनाइअनुसार यदि कोही गोप्य पापसँग सङ्घर्ष गरिरहेछ भने त्यसको निम्ति आशा हुन्छ, तर परमेश्वरलाई आफ्नो फाइदाको लागि, सेवालाई फाइदा गर्ने उद्देश्यले कसैले लिएको छ भने उसको आशा छैन। उसले जहिले पनि त्यहाँ ठिकै छ, यो सबै पापमै छन् भनेर चित्त बुझाउँछ। गोप्य पापसँग सङ्घर्ष गरिरहेको मान्छेले मुटु फुटाएर गोप्य रूपमामै पश्चाताप गरिरहेको हुन्छ भने स्वाङ पार्ने व्यक्तिले पश्चाताप गर्दैन र फलस्वरूप अरूको सामनेमा पनि उसले त्यस्तै किसिमको जीवन बिताउँछ। तर त्यसको परिणाम चाहिँ उसको जीवनमा डरलाग्दो नै आउँछ। पहिलो कुरो त उसले जीवनमा कहिल्यै शान्ति अनुभव गर्न सक्दैन, रमाइलो अनुभव गर्न सक्दैन। अनि त्यसपछि यो दोषी हृदयले चाहिँ हाम्रा प्रार्थना, हाम्रो जीवनमा प्रभुले दिने आशिष ल्याउनुको लागि हुनुपर्ने भावनाको पखेटा काटिदिन्छ। दोषी हृदयले हाम्रा प्रार्थनाका पखेटा काटिदिन्छ भन्ने शब्द प्रयोग गरिएको छ। त्यो नहुनको लागि आउनुहोस् हामी यशैया 4:1-6 मात्रै, 6 पद मात्रै छन् यसका। पहिलो नम्बरमा पापले ल्याउने अपमान र अभावको बयान गरिएको छ, जो 3 अध्यायको निरन्तर हो। बाइबलमा आजभन्दा झन्डै झन्डै मेरो विचारमा 1000 वर्ष अगाडिसम्म अध्याय र पदहरू थिएनन्, पछि राखिएका हुन्। त्यसकारण 3 अध्यायको यो 4 अध्यायको 1 पद 3 अध्यायसँगै हुनुपर्ने, तर कसरी गरी बिचमा अध्याय छुट्याइएको छ, सायद त्यो कुनै अर्थपूर्ण तरिकाले नै 66वटा अध्याय आउनको लागि त्यो राख्न खोज्दाखेरि त्यो पर्या हुन सक्छ। त पहिलो पदमा पापले ल्याउने अपमान र अभावको चित्र कोरिएको छ भने दोस्रो पदमा पापबाट उद्धार गर्ने परमेश्वरको योजनाको वर्णन गरिएको छ। अनि त्यो योजनालाई यस किसिमले अपवित्रहरू पवित्र कहलाइनेछन्, यो परमेश्वरले गर्नुहुनेछ। बडो गजबको एउटा सङ्गम छ यहाँनिर। त्यो चाहिँ के भनेदेखि यदि म सबैले पाप गरेका छन् ठिकै छ भनेर बस्छु भनेदेखि त्यसपछि परमेश्वरले ल्याउने पवित्रताबाट पनि म वञ्चित हुन्छु। तर होइन, म पाप र अधर्म नरकको भागीदार, म परमेश्वरको योग्यको मानिस नै होइन, र पनि हे परमेश्वर तपाईँले मलाई यस्तो प्रेम गर्नुभयो भनेर ममा पश्चातापको हृदय आउँछ भने त्यसपछि म भित्र काम गर्न परमेश्वर स्वयं मेरा अपवित्रतालाई पनि पवित्रतामा परिणत गर्नुहुनेछ अथवा हटाउनुहुनेछ। 4 पदमा चाहिँ पाप र अपराधका दाग मेटाउनुहुनेछ। त्यसपछि मानिसभित्र भएको अपवित्रताका साथसाथै अपराध पनि प्रभुले हटाउनुहुनेछ, आपराधिक सोच पनि हटेर जानेछ। र 4 पद 5मा चाहिँ परमेश्वरको महिमा त्यसपछि मानिसको शरणस्थान हुनेछ। परमेश्वरको महिमा भन्ने बित्तिकै परमेश्वरको उपस्थिति। यसरी यशैया 4ले 3 अध्यायले दिएको चेतावनीलाई निरन्तरता दिँदै त्यस्तो पापको दलदले हिलोमा फसेको मानिसको लागि पनि परमेश्वरले राख्नुभएको यो महान मुक्तिको योजनालाई प्रस्तुत गरेको छ। त्यसै कारण मित्र, यो पवित्र जीवनमा जानुभन्दा अथवा जानको लागि पहिलो कुरो ज्ञान अत्यन्त आवश्यक छ। होशियाले भने जस्तै मेरा मानिसहरू ज्ञानको कमीले नाश भएका छन्। आज धेरै क्रिस्चियनहरू क्रिस्चियन जीवनको बारेमा परमेश्वरले मानिसको लागि गर्नुभएको मुक्तिको गहिराईलाई नबुझेर एउटा कुरो र आफूभित्र भएको पापको भ्रष्टतालाई पनि नबुझेर अर्को कुरो, यो ज्ञानको कमीले गर्दाखेरि परमेश्वरले दिने जीवनबाट पनि उनीहरू विमुख भएका छन्। त यो परमेश्वरको महिमा हाम्रो निम्ति शरणस्थान हुने हो भने हामीले आफ्ना पापलाई चिन्नुका साथसाथै परमेश्वरले यी पापी मानिसलाई मुक्ति दिनको लागि गर्नुभएको कामलाई पनि बुझ्नु आवश्यक छ। त्यसकारण पहिलो खुट्किला पवित्र जीवनको लागि हामीमा ज्ञान हुनुपर्छ र हाम्रो यो बिहानको डिभोसनको मुख्य उद्देश्य पनि परमेश्वरले गर्नुभएको कामको ज्ञानका साथसाथै तपाईँ र मभित्र पापले गर्ने त्यो असर र कसरको बारेमा पनि ज्ञान हुनु आवश्यक छ।
र त्यसपछि बल्ल हामी आफ्नो पापलाई चिन्दछौँ, पापलाई स्वीकार गर्दछौँ। सायद कहिलेकाहीँ हामीले परमेश्वरलाई आफ्नो स्वार्थको लागि पनि प्रयोग गरेका छौँ, त्यो पनि थाहा हुनु पर्यो। र कहिलेकाहीँ हाम्रा जीवनमा कुनै यस्ता गलत विचारहरू छन्, गोप्य पापहरू छन्, जसलाई हामीले अझैसम्म तिरस्कार गर्न सकेको छैनौँ। कहिलेकाहीँ मानिस त एकदमै क्षमा दिन नसकेर बसिरहेको हुन्छ, बदलाको भावना लिएर बसेको हुन्छ, रिसको भावना लिएर बसेको हुन्छ, व्यभिचारका सोचले ग्रसित भएको हुन्छ, लोभ लालचले उसलाई छोडेको हुँदैन, चिन्ता फिक्रीको आत्माले। यी सबै कुराको बारेमा ज्ञान हुनु पनि आवश्यक छ। र त्यसपछि परमेश्वरको वचनले दिएको प्रतिज्ञामाथि विश्वास, र विश्वासका साथसाथै अनुशासन पनि आउँछ। त्यो कुरो हामी बिस्तारै गरौँ। आज चाहिँ यशैयाकै किताबले दिएको पहिलो चित्र हेर्नुहोस्। यहाँनिर 4 अध्यायको 1 पदमा पापले ल्याउने अपमान, र मैले त्यसमा अभाव शब्द पनि राखेको छु। त्यस दिन 7जना स्त्रीहरूले एउटै मानिसलाई समातेर यसो भन्नेछन्, हामी आफ्नै भोजन खानेछौँ र आफ्नै लुगा जुटाउनेछौँ, केवल तपाईँ हाम्रा पति हुनुहोस्, हाम्रो अपमान तपाईँले हटाइदिनुहोस्। यरूशलेममा शत्रुको आक्रमणले गर्दाखेरि धेरै पुरुषहरू युद्धमा मारिए, बाँचेकाहरू पनि कैदमा लगिएको कारण त्यहाँ स्त्रीको भन्दा पुरुषको जनसङ्ख्या एकदमै कम हुन गयो। फलस्वरूप त्यहाँका स्त्रीहरू विवाह गर्न नपाउने भए, एउटा अविवाहित भएर र सन्तानहीन हुनुपर्ने अवस्था आएको देखिन्छ। अपमानका साथसाथै पुरुषको कमी छ। त्यो देश कङ्गाल भयो। मैले हिजो देख्दै थियौँ, पापको दलदलै हिलोमा फसेको, पापले गाँजेको समाज कङ्गालीको बाटोतिर जान्छ र त्यो कङ्गाली यस्तो अवस्थामा अब पुरुष नै छैनन्। यो स्कटिस वार, बेलायत इङ्ल्यान्ड र स्कटल्यान्डको युद्धमा पनि धेरै पुरुषहरू मारिएका थिए त्यो बेलामा। त्यसै कारण एकपटक इतिहासमा त्यहाँ पनि सन्तान उत्पन्न गर्नको लागि बहुविवाह पनि एकपटक स्वीकार गर्नुपर्ने अवस्था स्कटिस सोसाइटीमा पनि उल्लेख भएको हामी पाउँछौँ। कसरी हुन्छ अब सन्तान त उत्पादन गर्नु पर्यो, त्यसको लागि एउटा पुरुषले 3-4वटा विवाह गर्न पनि यो नत्र जनसङ्ख्या नै नसुने पुरुषहरू जति पनि युद्ध गर्न जाँदै 16-17 वर्षका ठिटाहरूदेखि लिएर सबै पुरुषहरू युद्धमा जाँदै मर्दै नासुँदै स्त्रीहरू मात्रै बाँचेको अवस्था। अविवाहित र सन्तानहीन हुनु स्त्रीको लागि त्यति बेलामा अपमानको कुरो थियो र त्यो अपमान हटाउन, हेर्नुहोस् अब त्यो अपमान हटाउन पनि त्यहाँका स्त्रीहरूले याहवे परमेश्वरमाथि विश्वास गर्नुको सट्टामा अब उनीहरू आफ्नै योजना अनुसार त्यसको समाधान खोज्दैछन्। यो त्यसै कारण यो पापको परिणाम थियो। 7वटा स्त्रीले हामीलाई खाना लाउन पनि दिनु पर्दैन, हामीलाई पालन पोषण पनि गर्न, हामी आफै मेहनत गर्छौँ, तर यति मात्रै हाम्रो लागि सन्तान उत्पादन गरिदिनुहोस्, हामीमा भएको यो अपमान हटाइदिनुहोस् र अविवाहित भएर अब्ताली भएर वंशहीन हुनुभन्दा हामीलाई सन्तान उत्पादन, यो नोआ र उनको छोरीको यो गलत कदमलाई हामी यहाँ देख्दैछौँ। त्यस्तै प्रकारको घटना यहाँ उल्लेख भएको देखिन्छ। त मुख्य कुरो पापको परिणाम डरलाग्दो हुन्छ, कहाली लाग्दो हुन्छ। यसलाई हामीले समयमै स्वीकार गरेनौँ, पश्चाताप गरेनौँ र सबैले पाप गरेका छन् ठिकै छ भन्ने आत्मामा बस्यौँ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरको मान सम्मान, इज्जत, आनन्द, खुसी रमाहटका साथसाथै भौतिकी क्षेत्रमा पनि घाटा लाग्न सक्छ मित्रहरू। तर यस्तो पाप र अधर्मको परिणाम भोगिरहेको मानिसको लागि पनि परमेश्वरले पापबाट उद्धार गर्ने योजना राख्नु भएको छ अनि त्यो योजनालाई यस किसिमले दुई पदमा बयान गरिएको छ। 4:2 भन्छ, त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ, इजरायलका बाँचेकाहरूका निम्ति जमिनको फल गर्व र गौरवको हुनेछ। रेमनेन्ट भन्ने शब्द अङ्ग्रेजीमा छ। पाप र अधर्मको बीचमा पनि कोही कोही मानिसहरू परमेश्वरमा विश्वासयोग्य हुनेछन् र धर्मीजन, 3 अध्यायको 10 पदमा पनि धर्मीजनलाई म दण्ड दिने छैन, धर्मीजनले यस्तो दुःख उपभोग हात लाग्ने छैन, उनीहरूले धार्मिकतामा जे छरेको छ त्यसैको कटनी गर्नेछन्। अनि त्यसैबाट परमेश्वरले आफ्नो लागि बाँचेको एउटा समुदाय जम्मा गर्नुहुनेछ। त्यसको लागि यो परमप्रभुको हाँगा भनेको छ। अनि यो परमप्रभुको हाँगा भनेको चाहिँ येशू मसीहको अर्को एउटा उपनाम हो, मसीहाको लागि दिइएको नाम हो परमप्रभुको हाँगा। दाउदको टुसा पनि भनिएको छ। त्यो कुरो धेरै ठाउँमा उल्लेख गरिएको छ। मेरो स्लाइडमा अक्षरहरू साना छन्, तपाईँको सायद स्क्रिनमा कतिको देखिन्छ, म पढ्दै गर्छु। 11 अध्यायको 1 र 2 पदमा पनि यो हाँगाको बारेमा यस्तो अगमबाणी गरिएको छ। इसैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। यस्तो गजबको मुक्तिको योजना परमेश्वरले यहुदा र यरूशलेमलाई अगमवक्ताद्वारा व्यक्त गर्दै हुनुहुन्छ। एक दिन म यस्तो मुक्तिदाता ल्याउनेछु जसले तिमीहरूमाथि पाप र अधर्मलाई हटाएर पवित्रता र शुद्धता ल्याउनेछ। यर्मियाले पनि त्यसैलाई यसरी भन्नुहुन्छ 23:5 अनि 33:15 परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज्य गर्नेछ र जे उचित छ र ठिक छ र त्यही तिनले देशमा गर्नेछन्। ती दिन र त्यस समयमा म दाउदको वंशबाट एउटा धार्मिक हाँगा उत्पन्न गराउनेछु र तिनले देशमा न्याय र उचित काम गर्नेछन्। याद गर्नुहोस्, 3 अध्यायमा त्यहाँ शासकहरू दमन गर्नेछन्, एउटा अपरिपक्व ठिटाहरूले शासन गर्नेछन् र एकपटक त शासन गर्ने व्यक्ति नै त्यहाँ पाइने छैन, कोही पनि तिनीहरूलाई त्यो यस्तो कङ्गाल हुनेछ त्यो समाज, त्यो देश, त्यो अवस्था। तर परमेश्वरले दाउदको वंशबाट, दाउदको टुसाबाट एउटा हाँगा निस्कनेछ, धार्मिकताको हाँगा, परमप्रभुको हाँगा, जसले न्याय र उचित काम गर्नेछ, देशमा अन्याय हटाउनेछ, अत्याचार हटाउनेछ, अपवित्रता पापलाई पनि हटाउनेछ। जकरियाले पनि त्यो कुरोलाई यसरी भन्छ, हे यहोशू प्रधान पुजारी र तेरो सामुन्ने बस्ने तेरा साथीहरू हो, जो पछि हुने कुराका चिन्ह जस्ता छन्, यी कुरा सुन, हेर म मेरो दास अर्थात् हाँगालाई ल्याउनेछु। अनि यो इजरायललाई पनि जो जैतुनको रुखसँग उल्लेख दाँचिएको छ, यो पछि गएर येशू प्रभु स्वयंले त्यसलाई यूहन्ना 15 अध्यायको 1 पदबाटै पढ्दा पनि हुन्थ्यो, मैले 5 पदमा राखेको छु। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। मुख्य कुरो, यरूशलेम पापको कारण विनाशमा गइरहेछ, धेरै मानिसहरू नाश भएका छन्, देश कङ्गाल भएको छ, विदेशीले पूर्ण रूपले त्यसलाई तहस नहस पारेको छ र त्यस्ताको बीचमा पनि धर्मीजनहरू पनि छन् जसलाई प्रभुले बचाउनु हुनेछ। र त्यसपछि ती बचेकाहरू र त्यसबाट निस्केको रहेको जति पनि बाँकी छ तिनीहरूलाई मुक्ति दिनको लागि, तिनीहरूमा न्यायको शासन प्रणाली ल्याउनको लागि, धार्मिकता र न्याय आउनको लागि परमप्रभुको हाँगा, त्यो मुक्तिको पालुवा, आशाको पालुवा आउनेछ। यो येशू प्रभुको आगमनको बारेमा यशैयाले गरेको स्पष्ट अगमबाणी। यस्तो मुक्तिदाताले हामीलाई हाम्रा अपवित्र कुराहरू हटाएर हामीलाई पवित्र कहलाउनेछ, पाप र अपराधको दाग मेटाउनेछ, परमेश्वरको महिमा मानिसको शरणस्थान हुनेछ भन्ने कुरा 3 पदबाट हेरौँ। अपवित्रहरू पवित्र कहलाइनेछन्। तीन पदले भन्छ, सियोनमा छोडिएका र यरूशलेममा बाँकी रहेकाहरू अर्थात् यरूशलेममा बस्नेहरू भनी दर्ता भएकाहरू पवित्र कहलाइनेछन्। परमेश्वर स्वयंले हाम्रा पाप आफूमा बोक्ने कुरो यशैयाले 53 अध्यायमा जसरी उल्लेख गर्नुहुनेछ त्यसको अगमबाणी यहाँ हुन्छ। परमेश्वरले यस्तो काम गर्नुहुनेछ कि अपवित्र भएकाहरू, छोडिएकाहरू, अशुद्ध भएकाहरू सबै पवित्र कहलाइनेछन्। त मैले सुरुमै भनेको थिएँ, मुक्तिको उद्देश्य हामीलाई पवित्र जाति बनाउनु हो। अनि पवित्रतामा मात्रै तपाईँ र म आनन्दित जीवन बिताउन सक्छौँ, अर्थपूर्ण जीवन, खुसी जीवन, विश्वासले भरिएको जीवन। हाम्रा प्रार्थनामा कतिको तागत छ भन्ने कुरा पनि तपाईँ र मेरो पवित्रताले देखाउँदछ। पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन, हिब्रूको किताबको पाठ थियो। अनि पवित्र कहलाइनेछन् भनाइको मतलब पवित्र भन्ने बित्तिकै हामी धर्म कर्मसँग यसलाई कहिलेकाहीँ जोड्छौँ। यसको मतलब हिजो अस्ति उनीहरू मानिसमा भर पर्ने थिए, हिजो अस्ति उनीहरू पाप र अधर्म, मूर्ति पूजा, तन्त्र मन्त्रतिर लागेको थियो उनीहरूको मन। अब चाहिँ पूर्ण रूपले त्यो मन परमेश्वरको लागि छुट्टिएको मन हुनेछ। पवित्र हुनु भनेको नै परमेश्वरको लागि पूर्ण रूपले छुट्टिएको व्यक्ति, उसले जे पनि गर्छ परमेश्वरको लागि गर्दछ। अब ऊ दोधारे सेवा पनि गर्ने, यता आफ्नो स्वार्थपूर्ति पनि गर्ने होइन। जे गर्नु छ परमेश्वरको महिमाको लागि। यदि मेरो कामबाट परमेश्वर खुसी हुनुहुन्न भने त्यो गर्दै नगर्ने, त्यसको लागि पाइलै नचाल्ने। किनभनेदेखि अब म पूर्ण रूपले परमेश्वरको लागि अलग भइसक्यो। जसै विवाहको कुरो आउँछ, मण्डली र येशू ख्रीष्टलाई विवाहसँग दाँजेको छ। एउटा विवाहमा खुसी आउने हो, आनन्द आउने हो भने लोग्ने स्वास्नी पूर्ण रूपले एकअर्कासँग समर्पित हुनुपर्छ, एकअर्काको लागि छुट्टिएका हुनुपर्छ। मनमा पनि यदि श्रीमान अर्को श्रीमतीको वा अर्को स्त्रीसँग लसपस गरिरहेछ, सोचिरहेछ, मनमा नै श्रीमती पनि अरू पुरुषसँग आहा यो मेरो श्रीमान भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने भावना बसिरहेछ भने त्यो विवाहमा अपवित्रता आयो। किनभने त्यो मन आफ्नो आफ्नो श्रीमान अथवा श्रीमतीको लागि छुट्टिएको छैन, त्यो अपवित्र भयो। त्यस्तै किसिमले परमेश्वरको लागि पूर्ण रूपले छुट्टिएको मन, वचन र कर्म, पवित्र जीवन बिताउनु, पवित्र जाति बन्नुको मतलब। जब हामी परमेश्वरलाई त्यस्तो प्रकारले हेर्छौँ, यो गाढा धन र बहुमूल्य रत्नको उदाहरण दिएको छ प्रभु येशूको उदाहरणमा पनि। त्यसले सबै कुरा बेचेर, जब कसैले त्यो गाढा धन भेटाउँदछ, आफूसँग भएका सबै कुराहरू बेचेर, र बहुमूल्य रत्न त्यो मोती भेटाउँदा पनि आफूसँग भएका सबै कुरा बेचेर त्यो मोती किन्छ, त्यो खेत किन्छ। यसको मतलब हाम्रो लागि अब येशू प्रभु सबै थोक हुनुहुन्छ। तर होइन, येशूलाई पनि विश्वास गरिरहेको छ, म विदेश पनि जानु छ, विदेशीहरूसँग ठगठाग गरेर अलिकति पैसा पनि कमाउनु छ, घर पनि बनाउनु छ, सेवा पनि गर्नु छ भनेपछि हामी पवित्र जीवन बिताउन असम्भव। अनि जहाँबाट फाइदा हुन्छ, जहाँबाट आफूलाई भौतिक फाइदा हुन्छ, परमेश्वरलाई प्रयोग गरिरहेछौँ। त्यस्तो व्यक्तिले भन्छ सबैले पाप गरेका छन्, कोही पनि पवित्र जीवन बिताउन सक्दैन। यसको मतलब हामी पूर्ण रूपले परमेश्वरप्रति कटिबद्ध हुन सकिरहेका छैनौँ। पापमा जीवन बिताउनु भन्नु नै पूर्ण रूपले परमेश्वरलाई स्वीकार गर्नुको सट्टामा परमेश्वर पनि राखेको छ एउटा कुनामा, पैसा पनि छ अर्को कुनामा, सम्पत्ति पनि छ अर्को कुनामा। अब धेरै कुरा नगरौँ। हामी यहाँ विशेष गरी आफ्नो जीवनमा परमेश्वरले दिने प्रशस्तता, आनन्द, शान्ति, असीमितपना चाहन्छौँ भने हे परमेश्वर मलाई पवित्र बनाउनुहोस्, अर्थात् मेरो मन, मेरो वचन र कर्मलाई पूर्ण रूपले म तपाईँको लागि समर्पित गर्न सकौँ। त्यस्तो जीवन म जिउन चाहन्छु। मेरो लागि येशू प्रभु सबै थोक हो। त्यो आत्मा आएको खण्डमा त्यसपछि हामी सानातिना पाप सजिलै जीवनबाट हटेको देख्न सक्छौँ। दोस्रो कुरो, पाप र अपराधका दाग मेटाउनुहुनेछ। 4 पदले भन्छ, परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ। 3 अध्यायमा देखेका थियौँ सियोनका स्त्रीहरूको दुर्दशा, पापले गर्दाखेरि कस्तो अपमान थियो, तर अब त्यो मैलो प्रभुले हटाउनुहुनेछ, धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दाग शुद्ध गर्नुहुनेछ। चाहे त्यो रगत अत्याचारले गर्दाखेरि बगेको रगत होस् अथवा आफैले अत्याचार गरेको रगत होस्, कहाँबाट त्यो अपराधका परिणामका साथसाथै अपराध गर्नेहरूको पनि त्यो रगतको दाग प्रभुले मेटाउनुहुनेछ, शुद्ध गर्नुहुनेछ, धुनुहुनेछ, पखाल्नुहुनेछ। यो परमेश्वरले गर्ने काम हो। त्यसपछि 5 र 6 पद अत्यन्त मार्मिक छन्। यो मोशाले यी मिश्र देशबाट इजरायलीहरूलाई छुटकारा दिएर ल्याइसकेपछिको अवस्था यहाँ दोहोरिएको छ।
5 पदले भन्छ, अनि परमप्रभुले सियोन पर्वतमाथि र त्यहाँ भेला हुनेहरूमाथि दिउँसो धुवाको बादल र राति प्रज्वलित आगोको चमक सृष्टि गर्नुहुनेछ। सबैमाथि महिमा एउटा छत्र हुनेछ। दिनको गर्मीबाट जोगाउने शरण र छाया तथा आँधी बेहरी र वर्षाबाट जोगाउने एउटा आश्रय र लुक्ने ठाउँ त्यो हुनेछ। याद गर्नुहोस्, मिश्रमा आउँदाखेरि उजाड स्थानमा दिउँसो साह्रै उखरमौलो गर्मीले मान्छे नाश हुने सम्भावना थियो भने त्यसलाई छेक्न परमप्रभुको महिमा नै, परमेश्वरको उपस्थिति नै बादलको खामो बन्छ। राति मरुभूमिमा अत्यन्तै जाडो हुन्छ, त्यसबाट बचाउनको लागि राति आगोको र उज्यालो दिन र न्यानोपना दिनको लागि स्वयं परमेश्वरको महिमा आगोको खाँबो बनेर अगुवाई गरेको थियो। र त्यस्तै प्रकारको त्यही कुरो आज यशैयाले पनि मसीह आइसकेपछि जब यो परमप्रभुको हाँगा आउनेछ, यो मुक्तिको पालुवा पूर्ण रूपले पलाउनेछ, त्यसमाथि विश्वास गर्नेहरू यस्तो किसिमको सुरक्षा प्राप्त गर्नेछन्, सान्त्वना प्राप्त गर्नेछन् र परमेश्वरले जुटाउने त्यो प्रावधान पनि तिनीहरूले प्राप्त गर्नेछन्। शरणस्थान, छाया, आश्रय, लुक्ने ठाउँ त्यो बन्नेछ। उनीहरू अब बेहाल भएर भौतारिनु पर्ने छैन, अन्धकारमा रमलिनु पर्ने पनि छैन, जाडो र चिसोले कठङ्ग्रिएर मर्नुपर्ने अवस्था पनि परमेश्वर तिनीहरूको गोठालो हुनुहुनेछ। अर्को शब्द हामीले भजन गायौँ, परमप्रभु मेरो गोठालो हुनुहुनेछ। त्यही कुरोलाई प्रभु येशूले मत्ती 11:28-30 राख्नुभएको यो बोलीलाई पनि हामी हेरौँ, यो आह्वानलाई पनि हेरौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। ख्रिस्ट येशू सँगसँगै नारिनको लागि हामीलाई बोलाउनु भएको छ। र त्यो कुरो यशैया अगमवक्ताले परमेश्वर स्वयंले हामीमाथि गर्नुहुने अनुग्रहको वर्णन यसरी गर्नुहुन्छ। त यस्तो परमेश्वरलाई जानी जानी हामी किन पापमा रमाउनु? हामी किन पापका दास बन्न चाहनु? किन सानातिना कुराले गर्दाखेरि यो परमेश्वरको अलौकिक महिमा नै हाम्रो शरणस्थान हुनेछ। स्वयं परमेश्वर आफ्नो साक्षात उपस्थिति हामीलाई दिन तयार हुनुहुन्छ। तर याद गर्नुहोस्, यदि हाम्रो निर्णय राजी खुसी छैन भने परमेश्वरले जबरजस्ती फेरि गर्नुहुन्न। धर्मीजन त्यो दुष्टताको बीचमा पनि राजी खुसीले परमेश्वरमा विश्वासयोग्य हुन सकेको कारणै त्यसैबाट परमेश्वरले आफ्नो लागि एउटा रेमनेन्ट तयार गर्नुहुन्छ। त्यसै रेमनेन्टको मुक्ति र त्यसैको सुरक्षाको लागि स्वयं परमेश्वर आफ्नो महिमा यस किसिमले ती मानिसमाथि चम्काउनुहुनेछ। त येशू प्रभुलाई विश्वास गर्नु साधारण कुरो होइन, यो त जीवनमा बडो गजबको परिवर्तन ल्याउने कुरो हो। तपाईँ र मेरो जीवन यस्तो रहरलाग्दो बन्न सक्छ मित्र। अधर्मको बीचमा, देशै कङ्गाल भइसकेको बीचमा पनि, त्यो कसिङ्गरको मात्र थुप्रो मात्रै भइसकेको देश भने पनि त्यस्तो स्थितिमा बाँचेको धर्मीजनमाथि परमेश्वरले आफ्नो यस्तो महिमामय काम गर्नको लागि ढोका खुलै छोड्नु भएको छ। त तपाईँ र म आज जो साँच्चै त्यो आजभन्दा 2700-2800 वर्ष अगाडि यशैया अगमवक्ताले देखेको दर्शन बडो गजबले पुरा भइसकेको छ। अब त्यो टुसा आइसक्नु भएको छ, त्यो हाँगा पलाइसकेको छ, त्यो जमिनले फल दिन आँटेको छ र हामी त्यसमा कलमी लागिसकेका छौँ। अब त हामीबाट पनि फल फल्नु पर्ने हो। पवित्र आत्माको फल, आनन्दको फल, परमेश्वरको महिमाको चमक हाम्रो अनुहारबाट, हाम्रो जीवन जिउने शैलीबाट चम्किनु पर्ने हो। र परमप्रभुको त्यो आनन्दमय विश्राम हाम्रो जीवनमा आउनु पर्ने हो। तर कहिलेकाहीँ हामी आफ्ना सानातिना पापमा अल्झिरहेको कारण यो महान परमेश्वरले दिने स्वतन्त्रता, शान्ति र विश्रामबाट विमुख भएका हुन्छौँ। आउनुहोस्, हामी सानो प्रार्थना गरेर त्यसपछि फेसबुकका मित्रबाट बिदा हुनेछौँ।